नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल वैशाख 23 गते बुधबारका दिन, तदनुसार मे 6 2026। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गतेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। सोमबार दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबारमा बैठक बस्ने गरी दुवै सदनको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सदनको अधिवेशन आह्वान गरेका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत 193 पदाधिकारी पदमुक्त भएका छन्। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 को दफा 2 को उपदफा 1 बमोजिम मन्त्रालयका 193 पदाधिकारी पदमुक्त भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। पदाधिकारीलाई अध्यादेश जारी भएको दिनदेखि पदमुक्त गरिएको सहप्रवक्ता डाक्टर अधिकारीले उल्लेख गरेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति 10 विद्यार्थी संगठनले आपत्ति जनाएका छन्। मंगलबार विद्यार्थी संगठनसँग सम्बन्धित विषयमा उठेको टिप्पणीहरूलाई गम्भीर रूपमा लिँदै आपसी संवाद र समझदारी मार्फत समाधान खोज्नुपर्ने आवश्यक औँल्याएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले विद्यार्थी संगठनलाई स्लिपर सेल जस्तो शब्द प्रयोग गरिएको प्रति विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। नेपालको विद्यार्थी आन्दोलन ऐतिहासिक रूपमा लोकतन्त्र, अधिकार र सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण शक्ति रहँदै आएको उल्लेख गर्दै वक्तव्यमा विगतका सङ्घर्षहरूले वर्तमान व्यवस्थाको निर्माणमा योगदान पुर्याएको स्मरण गरिएको छ। हाल विद्यार्थी आन्दोलनभित्र देखिएका केही चुनौतीहरूलाई स्वीकार गर्दै तिनको सुधार र सुदृढीकरणका लागि विद्यार्थी संगठनहरू प्रतिबद्ध रहेको पनि जनाइएको छ।
प्रतिनिधि सभाको बैठक सुरु भएको आधा घण्टाभित्रै अब सांसदहरूको हाजिरी सार्वजनिक गरिने भएको छ। सभामुख डोलप्रसाद अर्यालले वैशाख 28 गतेबाट सुरु हुने संसद बैठकमा विद्युतीय हाजिरीको व्यवस्था गर्न लागेका हुन्। यसअघि नयाँ बानेश्वर स्थित संसद भवनमा पनि विद्युतीय हाजिरीको व्यवस्था गरिएको थियो। 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा उक्त भवनमा आगजनी भएको थियो। अहिले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसदको भवनको बहुउद्देशीय हलमा बैठक बस्दै आएको छ। प्रतिनिधि सभाको अघिल्लो अधिवेशनमा सांसदहरूले हाजिर कापीमा हाजिरी गरेका थिए, तर अब भने विद्युतीय हाजिरी अनिवार्य गर्न लागि हो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेटवार्ता गर्ने भएका छन्। एक नेताका अनुसार सोमबार बसेको कार्य सम्पादन समितिको बैठकमा थापाले मंगलबार देउवा र शेखर पक्षसँग छुट्टा छुट्टै छलफल गर्न लागेको ब्रिफिङ गरेका थिए। देउवा पक्षका नेता मेन विश्वकर्माले खड्कासँग महाराजगञ्ज स्थित निवासमा बेलुका भेट्ने समय तय भएको जानकारी दिए। आधिकारिकता पाएको पक्षले एकताका लागि पहल गर्नुपर्ने उनको भनाइ छ। देउवा पक्षले पार्टी एकताका लागि विभिन्न शर्त अघि सारेको छ। केही दिन अघि थुम्बराई स्थित एक होटलमा खड्काको संयोजनमा बसेको भेलामा शर्त अघि सारिएको हो। देउवा पक्षले पार्टी एकताका लागि संस्थापन पक्षसँग प्रस्ताव समेत माग गरेको छ।
उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्यालाई मानवीय संवेदनाका साथ दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरेका छन्। किर्तिपुर स्थित सुकुम्बासी सेल्टर होल्डिङ सेन्टरको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले विस्थापितहरूको उचित व्यवस्थापन नगरी हटाइनु दुखद भएको बताए। सुकुम्बासीलाई हटाउँदा सरकारले उल्टो बाटो रोजेको उनको भनाइ थियो। घिसिङले सेल्टरमा रहेका सुकुम्बासीहरूको अवस्था निकै कष्टकर रहेको बताए।
नेपाली कांग्रेसले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको प्रति आपत्ति जनाएको छ। मंगलबार संसद समन्वय बोर्डको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले आपत्ति जनाएका हुन्। उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत सरकारले संवैधानिक निकायहरूमाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाए। उनले सरकारले आफ्ना अनुकूल व्यक्तिलाई महत्त्वपूर्ण संवैधानिक आयोगहरूमा नियुक्ति गरी आयोगहरू आफ्नो नियन्त्रणमा राख्ने नियतले अध्यादेश ल्याएको बताए। उनले अध्यादेश मार्फत भएका निर्णय विरुद्ध संसदमा सशक्त रूपमा आवाज उठाउने चेतावनी दिए। सबै अध्यादेश जारी भइसकेपछि मात्रै संसद बोलाइने सरकारको निर्णयले समेत सरकारको बदनियतको संकेत गरेको उनको भनाइ छ।
अर्थ मन्त्रालयले राजस्व विभागको महानिर्देशकको जिम्मेवारी रमेश अर्याललाई दिएको छ। विभागको निमित्त रहेका सहसचिव अर्याललाई महानिर्देशकको जिम्मेवारी दिइएको अर्थ मन्त्रालयले जनाएको छ।
रूपन्देहीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समितिले मंगलबार बुटवलमा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले बिहिबार बुटवलमा विरोध र्याली सहित बृहत प्रदर्शन गर्ने जानकारी दिए। उनका अनुसार बुटवलको राजमार्ग चौराहामा ठूलो संख्यामा भूमिहीन सुकुम्बासी भेला भई मिलनचोक अस्पताल रोड हुँदै ट्राफिक चोकसम्म पुगेर कोण सभा गर्ने कार्यक्रम तय गरेको छ। त्यसपछि जिल्ला, स्थानीय तह र प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। उनले सरकारको पर्याप्त तयारी र छलफल बिना नै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई उठीबास लगाउने गरी डोजर चलाएको आरोप लगाए। सरकारले विगतमा नापजाँच भइसकेकाले जग्गाको तत्काल लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग पनि उनले अघि सारे। उक्त प्रदर्शनमा रूपन्देहीका बुटवल सहित देवदह, तिलोत्तमा, सियारी, शुद्धधन लगायतका पालिकाबाट भूमिहीन तथा अव्यवस्थित बसोबासी सहभागी हुने जनाइएको छ। पहिलो चरणको आन्दोलनबाट डोजर चलाउने कार्य नरोके दोस्रो चरणको आन्दोलन घोषणा गरिने समितिले चेतावनी दिएको छ।
बागमती प्रदेशमा मन्त्रालयको संख्या घट्ने भएको छ। प्रदेश सरकारको मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेशमा कायम रहेको 14 मन्त्रालयलाई घटाएर 8वटा कायम गर्न निर्णय गरेको हो। आगामी साउन 1 गतेबाट लागू हुने गरी प्रदेशको 6वटा मन्त्रालयहरूलाई मर्ज गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिए।
काठमाडौँ जिल्ला अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध मुद्दामा प्रमाण मिसेल झिकाउने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खेमानन्द भूषालको इजलासले मंगलबार भुटानी शरणार्थी प्रकरणमा प्रमाण मिसेल झिकाउन आदेश दिएको हो। नक्कली कागजात तयार पारी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा छ। सङ्गठित अपराधसहित 5 अभियोगमा मुद्दा दायर भएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनवाई भएको हो। 2080 जेठ 10मा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खान, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 30 जना विरुद्ध किर्ते ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन आयोगमा दुईजना नियुक्त भएका छन्। रासोपा सचिवालयले भुवन केसी र आनन्द कुमार मिश्रलाई केन्द्रीय निर्वाचन आयोगको सदस्यमा नियुक्त गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। प्रवक्ता झाका अनुसार केसी नवप्रवर्तन विभाग प्रमुख र मिश्र प्रचार प्रसार विभागका सदस्य थिए।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई थुनामा राख्न म्याद थपका निम्ति जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेको छ। अदालतबाट थुना म्याद अस्वीकार भएपछि गोल्छा मंगलबार वैशाख 22मा हाजिर जमानी रिहा भएका छन्। सोमबार वैशाख 21 गते सर्वोच्च अदालतले गोल्छालाई धरौटी वा जमानतमा छाड्न आदेश दिएको थियो। जमानतमा छाड्न आदेश दिए लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पुनः पक्राउ गरी मंगलबार अदालतमा म्याद थपका निम्ति उपस्थित गराइएको थियो। न्यायाधीश मोना सिंहको इजलासले गोल्छा विरुद्ध म्याद थप नगरी हाजिरी जमानीमा छाड्न आदेश दिएको अदालतका सूचना अधिकारी हेमन्त भट्टराईले जानकारी दिएका छन्।
जिल्ला प्रशासन कार्यालय सिन्धुलीले बीपी राजमार्गमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। प्री मनसुन अवधिमा बढ्दो वर्षा, हावाहुरी, चट्याङ र बाढीका कारण सम्भावित जोखिमलाई मध्यनजर गर्दै रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिन्धुली प्रशासनले मंगलबार सूचना जारी गरेर आजैदेखि अर्को सूचना जारी नभएसम्म खुरकोट नेपाल थोक कटुन्जे बेन्सी सडक खण्डमा बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको जानकारी गराएको छ।
सरकारले आगामी जेठ पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने भएको छ। वैशाख 9 गते काम थालेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारी र बचतकर्ताको आवश्यक विवरण सङ्कलन गरेर बचत रकम फिर्ता गर्ने तयारी गरेको हो। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताको रूपमा वर्गीकरण गरिनेछ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि धेरै काम भइसकेको र अब फिर्ता गर्ने काम सुरु हुने जानकारी गरेका छन्।
सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले इन्डियन ओइल कर्पोरेसन आईओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायत इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको बताएका हुन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले सरकारले बाध्य भएर उक्त वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको बताए।
सन् 2026 को सुरुवाती 4 महिनामा 83,149 विदेशी पर्यटक मुस्ताङ घुम्न आएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोम कार्यालयका अनुसार यो सन् 2025 को सोही अवधिको भन्दा बढी रहेको छ। यहाँ सन् 2026 को जनवरीमा 10,803, फेब्रुअरीमा 9,004, मार्चमा 23,204 र अप्रिलमा 40,138 जना विदेशी पर्यटक मुस्ताङ भित्रिएको एक्याप कार्यालय प्रमुख राजेश गुप्ताले जानकारी दिएका छन्। यसअघि 2025 को सोही अवधिमा 51,896 जना विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेका थिए।
गत वर्ष भएको एयर इन्डियाको भीषण विमान दुर्घटनाबारे पुनः गहिरो अनुसन्धानको माग गर्दै भारतीय पाइलटहरूको एक समूहले उड्डयन मन्त्रालयमा औपचारिक पत्र बुझाएको छ। उक्त समूहले दुर्घटनाको कारण पाइलटको गल्ती नभई विद्युतीय प्रणालीमा आएको गम्भीर त्रुटि हुन सक्ने दावी गरेको छ। 5000 भन्दा बढी सदस्य रहेको भारतीय पाइलट महासंघले जुन 12, 2025मा भएको बोइङ 787-8 ड्रिमलाइनर दुर्घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्दै अन्तिम प्रतिवेदन आउनु अघि नै थप प्राविधिक अध्ययन आवश्यक रहेको जनाएको छ। उक्त दुर्घटनामा 260 जनाको ज्यान गएको थियो र त्यसले भारतीय उड्डयन इतिहासमै ठूलो मानवीय क्षति पुर्याएको थियो।
सामरिक रूपमा निकै संवेदनशील मानिने स्ट्रेट अफ हर्मुजमा अमेरिका र इरान बीचको तनाव फेरि तीव्र रूपमा बढेको छ। इरानले मंगलबार अमेरिकामाथि गम्भीर आरोप लगाउँदै अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुजमा सर्वसाधारण चढेको डुङ्गामा आक्रमण गरी 5 जना नागरिकको हत्या गरेको दावी गरेको छ। यसअघि अमेरिकी सेनाले इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका हतियारधारी डुङ्गाहरूमाथि कारवाही गरेको दावी गरेको थियो, जसलाई इरानले पूर्ण रूपमा खारेज गरिदिएको थियो।
रुस र युक्रेनले विजय दिवस अघि फरक फरक समयमा युद्धविराम घोषणा गरेका छन्। रुसले शुक्रबार र शनिबारका लागि युद्धविराम घोषणा गरेको छ भने युक्रेनले बुधबार राति 12 बजेदेखि युद्ध रोक्ने जनाएको छ। रुसको रक्षा मन्त्रालयले दोस्रो विश्वयुद्धमा नाजी जर्मनीको हारको 81औं वार्षिकोत्सवका अवसरमा यस्तो निर्णय गरेको जनाएको छ। तर समारोहमा कुनै अवरोध भए कीवमाथि ठूलो क्षेप्यास्त्र आक्रमण गरिने चेतावनी पनि दिइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुधबार रातिदेखि युद्धविराम पालन गर्ने तर रुसबाट हुने हरेक गतिविधिको जवाफ दिइने बताएका छन्।
धनकुटाको राजधानीमा सम्पन्न 13औं रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापाको बिर्तामोड युनाइटेडले पेनाल्टी सुटआउटमा आयोजक रारा फुटबल क्लबलाई 5-4 गोल अन्तरले हराएर जितेको छ। निर्धारित 90 मिनेटको अन्तिममा आयोजक राराले अग्रता लिएको खेल इन्जुरी समयमा 9 मिनेटमा बिर्तामोडले बराबरी गोल फर्काएर पेनाल्टी सुटआउटमा खेल पुर्याएको थियो। उपाधि विजेता बिर्तामोड युनाइटेडले 7 लाख रुपियाँ नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता रारा फुटबल क्लबले 3 लाख रुपियाँ पुरस्कार पाएको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले इरानको फुटबल महासंघलाई सन् 2026 को विश्वकपमा सहभागिता सम्बन्धी छलफलका लागि आफ्नो मुख्यालय ज्युरिखमा बोलाएको छ। पश्चिम एसियामा फेब्रुअरीदेखि बढ्दै गएको द्वन्द्वका कारण इरानको सहभागिताबारे अन्यल देखिएको भए पनि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले इरानले निर्धारित तालिका अनुसार विश्वकपमा भाग लिने स्पष्ट पारेका छन्। सन् 2026 को विश्वकप संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा जुन 11 देखि जुलाई 19 सम्म संयुक्त रूपमा आयोजना हुँदैछ। इरानले आफ्नो समूहका खेलहरू संयुक्त राज्य अमेरिकामै खेल्ने तय भएको छ।
जेरेमी डोकुले अन्तिम समयमा गोल गरेपछि म्यान्चेस्टर सिटी प्रिमियर लिगमा हारबाट जोगिएको छ। हिल डिकिन्सन स्टेडियममा भएको खेलमा सिटी र एभर्टनले 3-3 गोलको बराबरी खेलेका छन्। खेलको 43औं मिनटमा डोकुले बक्स बाहिरबाट सुन्दर प्रहार गर्दै सिटीलाई अग्रता दिलाएका थिए। पहिलो हाफ सिटीले 1-0ले अघि रहँदै समाप्त गरेको थियो। दोस्रो हाफमा भने खेलको अवस्था छिट्टै बदलियो। 57औं मिनटमा वैकल्पिक खेलाडी थियोर्नी बेरीले गोल गर्दै एभर्टनलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि 63औं मिनटमा जेक ओब्रायनले हेड मार्फत गोल गर्दै एभर्टनलाई 2-1 को अग्रता दिलाएका थिए। 70औं मिनटमा बेरीले व्यक्तिगत दोस्रो गोल गरेपछि एभर्टन 3-1ले अघि बढ्यो र खेल जित्ने स्थितिमा पुगेको जस्तो देखिएको थियो। तर एभर्टन रक्षापन्थीले गल्ती गरेपछि 72औं मिनटमा एर्लिङ हालान्डले गोल गर्दै सिटीलाई खेलमा फर्काएका थिए। त्यसपछि खेलको इन्जुरी समयको 6औं मिनटमा डोकुले अर्को गोल गर्दै सिटीलाई 3-3 को बराबरी दिलाएका थिए। बराबरीसँगै उपाधि दौडमा रहेको आर्सनललाई भने फाइदा पुगेको छ। आर्सनल अहिले तालिकाको शीर्ष स्थानको 5 अङ्कमा रहेको छ। सिटीले एक खेल कम खेलेको छ। अब उपाधि जित्न उसले बाँकी खेल जित्दै आर्सनलको हारको प्रतीक्षा गर्नुपर्ने अवस्था बनेको छ। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन उत्साहजनक रहनेछ। नयाँ योजना बनाउन र काम सुरु गर्न राम्रो समय छ। साथीभाइको सहयोगले कठिन काम पनि सजिलै पूरा हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। वृष, धैर्य राख्नुपर्ने दिन छ। साना कुरामा विवाद हुन सक्छ, त्यसैले बोल्दा सोचेर बोल्नुहोस्। परिवारसँग समय बिताउँदा मन शान्त हुनेछ। खर्चमा नियन्त्रण गर्नु राम्रो। मिथुन, आज तपाईको सोच र विचारले अरूलाई प्रभावित पार्नेछ। काममा प्रगति हुनेछ र नयाँ अवसरहरू आउन सक्छन्। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ। कर्कट, भावनात्मक रूपमा संवेदनशील महसुस हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोस्। काममा ध्यान केन्द्रित गर्दा राम्रो परिणाम पाउन सकिन्छ। परिवारबाट साथ मिल्नेछ। सिंह, आत्मविश्वास बढ्नेछ र नेतृत्व गर्ने अवसर पाइनेछ। काममा सफलता मिल्ने संकेत छ। आर्थिक लाभ हुने सम्भावना छ, तर खर्च पनि बढ्न सक्छ। कन्या, काममा व्यस्तता बढ्नेछ। योजना अनुसार अघि बढ्दा सफलता मिल्नेछ। साना कुरामा चिन्ता नगर्नुहोस्। स्वास्थ्य सामान्य रहनेछ। तुला, सम्बन्धमा मिठास आउनेछ। नयाँ मानिससँग चिनजान हुन सक्छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। मन प्रसन्न रहनेछ। वृश्चिक, महत्त्वपूर्ण निर्णय लिन सक्ने समय छ। आत्मविश्वासले सफलता दिलाउनेछ। गोप्य कुरा अरूसँग साझा नगर्नु राम्रो हुनेछ। आर्थिक लाभ हुन सक्छ। धनु, यात्राको सम्भावना छ। नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। भाग्यले साथ दिनेछ र काममा प्रगति हुनेछ। मन उत्साहित रहनेछ।
मकर, मेहनतको राम्रो फल पाइनेछ। जिम्मेवारी बढ्न सक्छ, तर तपाईले सम्हाल्नुहुनेछ। आर्थिक पक्ष बलियो बन्ने संकेत छ। कुम्भ, सृजनात्मक सोच बढ्नेछ। नयाँ योजना बनाउन उपयुक्त समय हो। साथीभाइबाट सहयोग मिल्नेछ र सामाजिक सम्मान बढ्नेछ। मीन, आध्यात्मिक रुचि बढ्नेछ। मन शान्त रहनेछ। परिवारसँग रमाइलो समय बित्नेछ र सानो प्रयासले पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ।
देशव्यापी खबर सकिएको छ। भोलि पुनः देशव्यापी खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि देशव्यापी खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार।